Hello everyone, welcome back to my new vlog. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म एकदम ठिक छु। म चाहिँ आज तपाईँहरूलाई के सिकाउन जाँदैछु भन्दाखेरि कोरियामा चाहिँ यो यातायात कार्डहरू चाहिँ कसरी रिचार्ज गर्ने भन्ने बारेमा चाहिँ म सिकाउने छु। कतिपय अब दाजुभाइहरूलाई त थाहा हुनसक्छ, तर नयाँ आएको, पछि आएको हाम्रा दाजुभाइ अथवा दिदीबहिनीहरूलाई थाहा नहुन सक्छ। त्यही भएर चाहिँ म यो एटिएम, यो के भन्छ, यो यातायात कार्ड चाहिँ कसरी रिचार्ज गर्ने भन्ने बारेमा चाहिँ सिकाउने छु है त। यो यहाँ चाहिँ एटिएम त्यो रिचार्ज गर्ने मेसिन छ। यो चाहिँ यहाँ राख्नुपर्छ। यसरी राखेपछि हामीले यहाँ थिच्नुपर्छ। यहाँ थिचेपछि चाहिँ यहाँ पैसा हाल्ने, यहाँ पैसा त हाल्नुपर्छ। कति हाल्ने, 1000देखि 50,000सम्म छ। मैले 10,000 हाल्ने हो। अनि यहाँ हो भने यसरी पैसा जान्छ। अब यहाँ चाहिँ रिचार्ज भइरहेको छ। अब यसले चाहिँ कति के भन्छ भन्दाखेरि रिचार्ज नहुँदासम्म चाहिँ त्यो कार्ड चाहिँ हामीले लिएर जान पाउँदैन। रिचार्ज भएपछि चाहिँ कार्ड चाहिँ लिएर जाँदा हुन्छ भन्छ यहाँ यसरी है। ल हुन्छ, यति नै हो। हुन्छ, म आशा गर्छु तपाईँहरूलाई राम्रो लाग्यो होला, ठिक छ होला होइन, के भन्छ, भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब अनि गरिदिनु होला। अनि यहाँ चाहिँ यो यसरी थिचेर गयो भने हुन्छ। हुन्छ, आजको भिडियो यति नै। बाई बाई सबैजनालाई।